नरैनापुर गाउँपालिकाको समथर फाँटबाट पूर्व उत्तरमा हेर्दा सानसाना हरिया पहाड देखिन्छन्। ती पहाडभन्दा अलि पर अग्लो टाकुरो छ। त्यहाँ उभिएर टाउको एक फन्को घुमाउँदा चारैतिर सर्प आकारको चोटी भएका पहाडै पहाड देखिन्छन्। फेदीमा हरियो जङ्गल छ। सेतो रङ पोतेर बनाइएको सिमेन्टको बाटो हिमाल जस्तै लाग्छ। ठाडो उकालोपछि खुला आकाशमा शिवलिङ्ग, शिवको मूर्ति र त्रिशूल सहितको मन्दिर पनि छ। त्यसको मुनतिर टिनले छाएको सानो कुटी छ। आगोको धुनी नजिकै कपाल सेतै फुलेका र शरीरमा भस्म लेपन गरेका बाल ब्रह्मचारी बर्फानी बाबा बस्नुहुन्छ। बाबाले सयौं गाई पाल्नुभएको छ। गाईको स्याहार सुसारमा बाबा आफै खटिनुहुन्छ। बर्फानी बाबाको आश्रम जान कच्ची बाटो छ। हाइकिङका लागि त यो निकै मनमोहक पदयात्रा हुन्छ। साइकल र ट्र्याक्टरमा पनि जान सकिन्छ। ठाउँ ठाउँमा बाटो भत्किएकाले मोटरसाइकल चलाउन अलि अप्ठ्यारो हुन्छ। पछाडि बस्नेले ठेल्दै मोटरसाइकल चलाउनुपर्छ। कतै त खोलाको तिरैतिरको साँगुरो बाटो पनि हिँड्नुपर्छ। गेगली, झम्लाहा, रतैया नाला तर्नुपर्छ। बाटो कहीँ अग्लो त कहीँ भिरालो छ, त्यो पनि खाल्डै खाल्डा भएको।
कसैलाई थकाइ महसुस त भएको छैन नि? भएको छैन है?
मोटरसाइकलबाट यात्रा गर्दा आश्रम पुग्नुभन्दा वरै पार्किङ गरेर झन्डै एक घन्टाको उकालो चढ्नुपर्छ। यो पैदल यात्रा निकै रोमाञ्चक हुन्छ।
हिँड्दै भए त हामी लिएर आउँथ्यौँ नि। हिँड्दै भएन, मैले फेरि तपाईँलाई त्यहाँ देख्दै देखिनँ कि हजुरलाई देखेर म भनिहाल्थेँ दाइ। अँ त्यही त। हिँड्नु त। कस्तो महसुस भइरहेछ त?
एकदम राम्रो।
थकाइ लाग्छ है?
नै थकाइ लागेको छैन। गुरुको कृपाले के हुने यस्तो, हामी त दिनभरि महिनामा चारपटक आउने, गुरुको आशीर्वादले।
म शिवजीलाई भेट्ने धेरै इच्छा थियो त्यो भगवान्ले मेरो। त्यो एकदमै कहाँ पाइन्छ, कहाँ पाइन्छ, कहाँ भेटिन्छ, कसरी भेटिन्छ, कुन ढङ्ग हुन्छ। त्यसै गरी म भट्किने, भट्किँदा भनिर घरको ध्यान हेर्ने आफ्नो टाइमको तपस्या, भगवान् कहाँ एउटै एउटै धुन लाग्ने।
अनि त्यसैमा कहिले हिमाल, कहिले पर्वत, कहिले जङ्गल, कहिले गुफा, कहिले इन्डिया, कहिले नेपाल, कहाँ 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 भ्रमित गर्दै बसेँ। अनि अचानक अब यसै गरी एउटा चाहिँ त्यहाँ उहाँ हुनुहुन्छ दयानन्द गिरी महाराज। दयानन्द गिरी महाराज हुनुहुन्थ्यो बहराइचमा, त्यहाँ उहाँ बस्नुहुन्थ्यो जगपतिमा। उहाँबाट म आउने गर्थेँ हिमालबाट, कहिले मुक्तिद्वारबाट गएँ, कहिले कैलाशबाट आउँदा पनि त्यहाँ आउँथेँ, उहाँ कञ्चनजङ्घाबाट आउँदा पनि त्यहाँ आएर बस्थेँ। यता माथि हिमालतिरबाट कैलाशतिर कतै पनि गए पनि आउँदाखेरि यो आश्रममा भेटेर जान्थेँ। उहाँले मलाई बर्फानी बाबा बर्फानी बाबा भनेर नाम राखिदिनु भएको थियो। त्यसैपछि मेरो बर्फानी बाबै नाम पऱ्यो। बर्फानी बाबा भन्यो। अब कहिले कहाँ बसेँ, कहिले उहाँ बद्रीनाथ, मुक्तिनाथ, दामोदर कुण्ड सबैतिर यसै बस्दै गर्थेँ। अनि महाराजले भनेपछि अनि यहाँ आएर मैले यसो पहिला जन्मको कोही यसो ख्याल पनि आयो, कोही के तपस्या गरे जस्तो पनि मनमा भावना आउन लाग्यो। अनि त्यसरी मैले भने अब कहाँ जाउँ, यी बसौँ, जे पाइन्छ वनमा केही फलफुलहरू पनि अलिअलि पाइन्थ्यो, खन्दाखेरि यो वन तरुलहरू पनि पाइन्थ्यो। त्यसै खन्दै खाँदै गयो, के मान्छे आउँथ्यो, मान्छेले पनि कहिले काहीँ यसो कहीँ बेला भोलि भट्के मान्छे आउँथ्यो। त्यसै गरी म यहाँ बसेको। अब आज यहाँ म बसेको भयो 20-25 वर्ष, 25-25 वर्ष जति यहाँ बसेको हुन लाग्यो। अब त्यसपछि अब यसै गरी बस्थेँ। अब भक्तहरू बिस्तारै अब जान थाल्यो, सब हुन थाल्यो। गर्दाखेरि अब सब भक्तहरू आउन सुरुवात भयो। भएपछि न बस्ने ठाउँ छ यहाँ, न पानीको व्यवस्था छ। म अब तपस्या गर्ने बेला आउनु दर्शन गर्न म के गर्न नसक्ने साधु, अब म के गरौँ र, म त्यसै बसिराख्ने। अब कोही आउँछन्, ल जा भाइ पानी लिएर भात खानु छ भनेदेखि भन्छु, त्यो गरेर तल गएर पानी ल्याउँछ, त्यो गर्नु बल्ल आएका दर्शन गर्न मजबुरी, त्यो भुँडीमा भोक लागेर नगरौँ भने पनि खान छैन। अब गएँ तल, त्यो तलबाट पानी ल्याएँ, बस्ने ठाउँ छैन, पानी पर्छ बर्खामा, यसरी पानी पर्छ, मान्छे भिजेर रुजेर त्यसरी बस्छन्। जाडोमा पनि त्यही हाल छ, जाडोमा पनि चिसोले कहीँ बस्ने ठाउँ छैन, देखिहाल्नु भने कसरी बतास चल्छ त्यो चिसोमा, उता हिमालबाट बतास आउँछ, उता चारैतिरको बतास यहाँ लाग्छ। अब म त तपस्या गरेर बस्ने भने अब भोलेनाथको माया पूर्वजन्मको तपस्या सब प्रकट भयो, यहाँबाट खेल लीला चालु भयो। लीला चालु भयो, त्यो खेल खेल्दाखेरि अब यहाँ परमात्माले सबै जस्तो कि अब यहाँलाई चाहिँ अब कतिको मनमा आयो, अब कहिले उडन खटोला लगाएर चाहिँ यहाँ मान्छेलाई चाहिँ मोटा मोटा मान्छे आउन सक्दैन, तिनीहरूलाई उडन खटोला लगाइदिन पाएदेखि राति चोर चण्डाल पनि आउँछन् यहाँ। त्यो ठाउँ ठाउँमा बिजुली भएदेखि तिनीहरूबाट पनि बच्न पाइन्छ। बिजुली र बाटो भएदेखि मान्छे सट्ट आएर पनि जान सक्छ। बिजुली भन्छ सबभन्दा ठुलो बिजुली र पानी र गौशाला, पहिलो प्राथमिकता मेरो गौशालै छ। यहाँ पनि एउटा गौशाला, एउटा गुरुकुल, सन्तहरूको ठाउँ ठाउँमा कुटी, यो धेरै सन्तहरू आउँछन्, तपस्या गर्छु महाराज, म बस्छु ऊ कुनामा ऊ कुनामा भन्नेलाई ल बाबा बस ल जाऊ, आफ्नो मन लागेको छ, भोक लागेको जानु पऱ्यो नि, आऊ आफ्नो सिधा पानी लिएर जानु मन लिएर जाऊ, अरू बनाएको खान्छ भने आएर बनाएर खाऊ भनेपछि अब आफ्नो मनले बस्नु, साधु पनि आनन्द हुन् के आएपछि मेरो विचार। अब भक्तहरू पनि दुई चार 10-20वटा 100-200 केटाहरू पढुन्, अब गेगली कुटीलाई चाहिँ चारैतिर बार बार गरेर चाहिँ त्यसमा अहिले यसो धान गहुँ अलिकति उत्पन्न गरेर यो गुरुकुल पनि चलोस्, हाम्रा आउने भक्तहरूलाई पनि एकै यसो आएको ठाउँमा इज्जत नजाओस्। यसलाई चाहिँ पहिलादेखि नै हामीहरूको यो तपस्थली नै हो कि तपाईँलाई मैले भनेँ नि, यो राजाहरू आउने ठाउँ हो यो, यहाँ मान्छेहरू त कोही आउँदैनन्। यसो यो सबै ऋषिमुनि साधु सन्तकै भूमि हो, आजदेखि होइन पहिल्यैदेखि के रहेछ भन्दाखेरि अब यस्तो यस्तो सिद्ध भूमिमा पनि यो ठाउँमा छ होइन, जहाँ कि तपाईँले के उल्टा सिधा गर्नुभयो त्यहाँ मान्छे मर्ने, त्यहाँ के गर्नु नहुने, त्यहाँ गऱ्यो भने केही न केही लाग्ने, यस्तो पनि ठाउँ छ। त्यसको दरवाजा भन्छ एउटा, त्यो दरवाजा भन्ने ठाउँ चाहिँ एउटा यहाँ तल तपाईँ यो बालापुरबाट सोझै पर्छ, बालापुरबाट सोझै पर्ने, उतापट्टि गएर लक्षणपुर पनि पर्छ, बालापुर पनि पर्छ, यतापट्टि गङ्गापुर साइड पनि पर्छ, अलिकति कता कता छ त्यो वनमा। त्यहाँनिर तपाईँको त्यो दरवाजा भन्ने छ, दुईवटा ढुङ्गा यसो लागेको छ, हेर्नु यस्तो दुईवटा ढुङ्गा छ, त्यसलाई दरवाजा भन्छन्। माथिको पहाड ठ्याक्क यस्तो छ। त्यो दरवाजा भन्ने ठाउँमा म गाई चराउँदाखेरि देखेँ मैले, तिनीहरू त्यहाँ ढुङ्गा लिन जान्थे, ढुङ्गा लिन गर्थे, राति कुखुरा फुल फुल चढाएछन् र त्यहाँ फेरि लेखेर पनि राखेको छ, थाहा छैन कुन भाषामा लेखेको छ, त्यो लेखा पनि छ त्यसमा, यस्तो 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 बाक्लो चाक्लो बनाएको छ, त्यसमा केही लेखा पनि छ, त्यो भाषै बुझ्न सकिन्न। त्यहाँ गएछन् त्यो ढुङ्गा उठाउने भने त्यसलाई फोर्चो र उतापट्टिका ढुङ्गा उठाउनु भयो, त्यो फोर्न गएछ, अलिकति फोर्न पास बाहिरका ढुङ्गा उठाएर आए, बाटोमा आउँदा आउँदै त्यो पनि मऱ्यो, अर्को गएछ त्यसै गर्न, त्यो पनि त्यहीँ मऱ्यो, दुईवटा दुईवटा मरिसकेका थिए नि बालापुरका त्यो ढुङ्गा त्यो दरवाजा भन्ने ठाउँमा फोर्न जाँदा। र अस्तिको बेला तपाईँलाई एउटा कुरा भने आँपको बुटाको कुरा, अहिले 2 वर्ष कि 3 वर्ष भयो आँपको बुटो थियो हरियो, मैले आफै देखाएको थिएँ, आँप फल्थ्यो खुब। त्यो एउटा भनेर बुटो नकाट है भनेर माथिबाट आकाशवाणी भएछ, आकाशवाणी भए पनि त्यो जाँडो के मान्ने सारे ले भगवान् देखा जाए भने काटेछ जाँदो बुटो काट्न चाहिँ त्यही बुटोले थिचेर ऊ पनि मर्थ्यो। मरेपछि त्यहाँ अब अलिकति डराउँछन्, त्यसलाई ढुङ्गा पनि उठाउनु डराउँछन् त्यहाँका, त्यहाँ ढुङ्गा पनि उठाउनु जाँदैनन्, ऊ पनि गर्न जाँदैनन्। यस्तो त सिद्धभूमि ठाउँ ठाउँमा छ। एउटा गरुडवीर भन्ने छ, त्यो गरुडवीरले तपस्या गरे भन्ने छ त्यहाँ पर होइन। यहाँबाट यो सोझै गयो भने पुरा तीर्थभूमि देखिन्छ भने यही केटालाई पठाएको थिएँ त्यतैतिर लजा भाइ, त्यो अलिकति त्यो हेरेर आएको गौडीमा त्यो गाई पाल्थेँ त्यहाँनिर गाई राख्ने गरेको थिएँ उतै वनमा। मैले जाँदा त्यहाँनिर के कसो त आगो त नलाग्ला, फेरि आगो लाग्ला भने के होला भनेर पठाएको। अलिकति पालवान भन्ने छ, त्यो राति बेलुकी पख त्यता आउँदै थियो। आउँदाखेरि भन्छ गुरुजी एक सन्त देखा दरवाजाके तरफ जात है भने के कहाँ भनेको देखिन्छ, झुलुक्क देखिन्छ, फेरि तल झरिन्छ, झुलुक्क देखिन्छ, त्यति तल झर्छ, कोही सन्त हो को हो? त्यसो पहेँलो लाएर पहेँलो साधु जस्तै थियो हेर्दा हेर्दै त्यही त्यहाँबाट तल झरेर त्यो बाबा तिनीहरू गायब गरिदियो भन्ने यिनीहरूले आफ्नै आँखाले सन्त दर्शन गरे मारा भनेर बेलुकी पक्रेँ। पालवान भन्ने छ, अहिले पनि हुन्छ।
त्यो के होला जस्तो हजुरलाई लाग्छ त्यो?
त्यही केटाले त्यो सन्तहरू हो नि यहाँ तपस्या गुप्त सन्त जो एक जल आहारी पवन आहारी हुन्छन् नि, फलाहारी हुन्न, सबै थरीका सन्त त हुन्छन् नि। अहिले सृष्टिमा जो फलाहारी छन्, जलाहारी छन्, न तिनीहरू त्यति दर्शनै दिँदैनन्।
उहाँ
तिनीहरूको पवन आहारी हावा खाएर बाँच्ने यो लोग कहाँ हो?
सिद्ध महापुरुष हुनुहुन्थ्यो, अदृश्य भन्नु।
हो ऋषि भने गुप्त रहेछ, उनीहरूले देख्न सकिन्न त्यहाँ। उनीहरूको इच्छा भयो भने तपाईँले देख्न सक्नुहुन्छ, न उनीहरूको इच्छा नभइकन चाहिँ देख्न सकिन्न। त्यस्ता त्यस्ता ऋषि साधु सन्त यो वनमा अहिले पनि देखिन्छ। ऊ यस्तो यस्तो यो त्यो भूमि हो होइन।
हजुरको घर त काभ्रे हो नि?
काभ्रे हो
काभ्रे कुन ठाउँमा,
पाँचखालतिर हो। अब
कुन थर हो त हजुरको?
भण्डारी, पहिला त भण्डारी
हजुर पनि लाउनु भएको छैन त हजुरले?
सबै भइसक्यो। साधु सन्त ओम स्वाहा
हुन्छ।
निराकार निरञ्जन सदा चित्त आनन्द रूप। योभन्दा पहिले यहाँ खालि शिवजीको एउटा सानोतिनो त्रिशूल थियो यहाँ कुनै समयमा, बस त्यतिकैमा बसेको। हामीहरूको पुरानो तपस्या हो, यो त हामीहरूको तपस्याको ऊ गरेको चाहिँ पुरानो। अब तपाईँको यस कतिको मनोकामना पनि पुरा भएको थियो, इच्छा पनि पुरा भएको थियो। यहाँ कोही कोही आँखा देख्ने आँखा नदेख्ने देखेर पनि जान्छन्, नबोल्ने बोलेर पनि जान्छन्।
ए भइरहेछ। कब आज ही आए? यहीं बैठे रातभर? कैसा लगा तो ये जगह?
पहिला पनि आएको थिएँ यहाँ दर्शन गर्न, नाम सुनेर उहाँको गौसेवक म कहाँ पुग्नुहुन्थ्यो। उहाँले बाबा यस्तो बाबा उस्तो, त्यहाँ कुटी छ, यस्तो यात्रा आउँछ भनेर भनिबक्सिन्थ्यो। त्यो मैले सुनेँ। एक दिन म यहाँ दर्शन गर्न जान्छु भनेर यहाँ आएँ। कुम्भरमा चप्पल छोडेर यहाँ नाङ्गी खुट्टा आएँ। बाबा तल गौशालामा जानुभएको रहेछ। रात्रि यहाँ 11 बजी आउँदा बाबाले का सेवकहरू थिए, भोजन आदिहरू गराए। यस्तो घरमा जाँदा पनि हामीहरू त्यति साह्रै फुर्तीसित चाहिँ भोजन आदि प्रसादीहरू ग्रहण गर्न दुर्लभ हुन्छ, तर यहाँ बाबा कहाँ यस्तो प्रेम र स्नेह चाहिँ नि बर्सात भयो, आनन्द लियौँ।
लुम्बिनी प्रदेश सरकारले बर्फानी बाबा आश्रमलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न लागेको छ। प्रदेश सभा सदस्य कृष्णा केसी नमुना नेतृत्वको प्राविधिक टोलीले सम्भाव्यता अध्ययन गरेर विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण गर्न ड्रोनबाट एरियल सर्वे पनि गरेको छ।
यो पर्यटनका हिसाबले असाध्यै महत्त्वपूर्ण स्थान हो। यो धार्मिक पर्यटकीय हिसाबले बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई आकर्षणको केन्द्रस्थल बन्न सक्ने र यसले भोलिका दिनहरूमा हामीलाई असाध्यै गर्मीले पोलिरहेको अवस्थामा चाहिँ असाध्यै शीतलता प्रदान गर्ने र मनोभावमा विभिन्न खालका विकृतिहरू चाहिँ भनौँ न उब्जेका बेला त्यसलाई शान्त पार्नका लागि र त्यसलाई निखार्नका लागि र राम्रा कुराहरू उपजहरू र निष्कर्षमा पुग्नका लागि, निर्णय बिन्दुमा पुग्नका लागि नरैनापुरबाट यो ठाउँमा आएर कतिपय चाहिँ भनौँ न बैठकहरू राख्न सक्ने, नीतिगत निर्णयहरू गर्न सक्ने र त्यो पहिचानको क्षेत्र हुनका लागि यो पर्यटनको केन्द्र बन्न सक्छ भन्ने अवस्थालाई चाहिँ मध्यनजर गरेर सम्भाव्यता अध्ययनका लागि हामी यहाँ आइपुगेका छौँ। र।
चाहिँ पर्यटनहरूका लागि चाहिँ पदमार्ग तयार गर्ने। त्यसपछि अब यहाँको परिस्थिति अनुसार चाहिँ यहाँको सम्भाव्यता, यहाँको चाहिँ ऊ अनुसार चाहिँ हामीले बोटानिकल गार्डनहरू त्यो खालको चाहिँ बनाउने पार्क टाइपको जति चाहिँ सकिन्छ। अर्को कुरा चाहिँ अब यहाँ सबै हिसाबले पनि अहिले हामी राप्ती सोनारी र नरैनापुरको माथिको एउटा लेकमा डाँडोमा हामी छौँ र योबाट चारैतिर हेर्दा असाध्यै चाहिँ एउटा रमणीय ठाउँ, मनै प्रफुल्ल बनाउने त्यो खालको स्थिति, साँच्चीकै एउटा नेचुरल वातावरण र मनमा प्रफुल्लता, शान्ति कायम गरेर फर्किने जुन एउटा त्यो खालको वातावरण रहेछ, यसले हामीलाई पनि एउटा ऊर्जा दिएको छ। अर्को कुरा यहाँ माथिबाट हेर्ने चाहिँ हामीले भ्यू टावरहरू बनाउने, जस्तै धार्मिक हिसाबले त यहाँ पर्यटकीय स्थल र धार्मिक चाहिँ आस्था राख्ने धेरै मान्छेहरूको चाहिँ ऊ छ यहाँ। त्यो हुँदाहुँदै पनि यहाँ आइसकेपछि धार्मिक सँगसँगै अरू पनि चाहिँ हामीले भ्यू टावरहरू निर्माण गरेर चारैतिर चाहिँ यहाँको रमणीय वातावरणलाई चाहिँ अवलोकन गर्न सक्ने भ्यू टावर निर्माण गर्ने हामीले पछिको चाहिँ योजना यो डिपिआरमा गुरु योजना चाहिँ हामीले तयार गर्नुको निमित्त आज कन्सल्टेन्सी सहित र सिङ्गो गाउँपालिकाको कार्यकारी प्रमुख सहित यहाँको सुरक्षाकर्मी सहित यहाँका टोटल चाहिँ अब पत्रकार साथीहरूसहित हामी टोटल चाहिँ यहाँ आइपुगेका छौँ। र अर्को कुरा यहाँ सबैभन्दा अप्ठ्यारो भनेको चाहिँ अब बिजुली छैन। त्यसको लागि पनि अहिले तत्काल बिजुली ल्याउन नसके पनि यसलाई सोलर प्लान्टबाट चाहिँ हामीले यो योजना चाहिँ हामीले यहाँ चाहिँ त्यो खालको समस्या समाधान हामीले गर्न सक्छौँ र केही पछि दीर्घकालीन योजनामा चाहिँ विद्युत सहितको चाहिँ पुर्याउने लक्ष्य छ। अर्को कुरा खानेपानीको असाध्यै अभाव छ यहाँ। खानेपानीहरू हामीले कहाँबाट यो खानेपानीको चाहिँ प्लान्ट योजना चाहिँ गर्न सक्छौँ। खानेपानी उकालोमा जसरी अघि हामी चाहिँ हिँडेर आयौँ आधा घन्टा 45 मिनट झन्डै एक घन्टाको बाटोमा, त्यसलाई स्टेप सिँढी राखेर चाहिँ हामीले जसरी मनोकामनामा छ, अब केबुल कारको सुविधा पनि छ र स्टेप सिँढीहरू पनि हिँडेर जाने भक्तजनहरूको लागि पनि स्टेप सिँढीहरूमा चाहिँ दुईतिरै चाहिँ रेलिङ हालेर त्यसलाई सुरक्षित बनाएर रेलिङ हालेर स्टेप सिँढीहरू पनि जस्तै हामीले ढुङ्गाबाट चाहिँ निर्माण गर्ने त्यो खालको सोच हामीले यो चाहिँ डिपिआरभित्र गुरु योजनाभित्र हामीले राख्ने तयारी गरेका छौँ। अर्को कुरा चाहिँ जस्तै सार्वजनिक शौचालय र त्यस्तो खालको भक्तजनहरूको लागि चाहिँ सार्वजनिक शौचालयहरू भयो, अन्य त्यो भित्रको चाहिँ बाथरुमहरू भयो होइन, त्यो निर्माण गर्ने। अर्को लागि चाहिँ अब विशेष गरी बाबाको ध्यानका लागि चाहिँ स्थल, ध्यानस्थल होइन, त्यो पनि निर्माण गर्ने। यहाँ देख्दा चाहिँ ध्यान स्थल अलि त्यति व्यवस्थित पनि छैन। ठुलो दुःख कष्टमा गरेर यहाँ बाबाजी बसेको चाहिँ देखियो। त्यो भए हुनाले एउटा ध्यान स्थल बस्ने भवनहरू जस्तै भक्तजनहरू आउँदा मैले सामुदायिक भवन अघि मैले भनिसकेँ, भण्डारणको लागि यिनी थुप्रै स्ट्रक्चरहरू चाहिँ बनाउने प्लानभित्र हामी छौँ। अब 30-35 बिघा झन्डै 40 बिघाको हाराहारीमा त्यो भित्र एउटा ऐलानी जग्गा छ यो बर्फानी बाबाको संरक्षणभित्र। यसलाई पनि हामीले कसरी चाहिँ सुरक्षित गर्न सक्छौँ, कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ र बर्फानी बाबाको यो चाहिँ आश्रमको चाहिँ संरक्षणभित्र चाहिँ त्यो जग्गालाई पनि लिगलाइज गर्ने र एउटा धार्मिक चाहिँ पर्यटकीय हिसाबले यसलाई चाहिँ अलि उठाउने चाहिँ ठुलो बृहत प्लान हाम्रो गुरु योजना छ।
बर्फानी बाबाको अर्को आश्रम नरैनापुर 3 गेगलीको शबनम हरियाली सामुदायिक वनको छेउमा छ। यो आश्रममा धेरै अधुरा पूर्वाधार निर्माणको पर्खाइमा छन्। थोरै मात्र भौतिक पूर्वाधार विकास गर्न सके पनि बर्फानी बाबाको आश्रम एउटा राम्रो धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्छ।